मेरो सम्झिनीज्यूले पठाइदिनु भएको के यो चाहिँ बेथे साग है। अब बेथे साग पकाउनु लागेको।
बिजी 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 खाना खानु देवानीकै बिजी भइरहेको।
हामी चाहिँ लन्च गर्न लागेको है। 3:25 भयो होइन। बुढोले चाहिँ मुखब्याङ नगर्ने अरे, झ्याउ लाएर चाहिँ। अनि आज चाहिँ मेरो के के छ, दही, घिउ, मेरो आजीको छोरीले पठाइदिनु भएको नेपालबाट होइन। यो मासुको दाल, यो भ्यातल, फ्री रेन्ज कुखुराको मासु, ड्राई अलिकति हल्का ड्राई, ड्राई गरेर पकाएको सुक्खा होइन।
मेरो नेपाली दाल
यो मेरो सम्धिनीज्यूको घरबाट आएको कोसेली, के अरे बेथे साग, उता सलाद, यता पानी है।
कसैले ओहो सम्झिनी सम्झिनी पठाइदिनु भएको।
मेरो सम्धिनी परिवारलाई धेरै धेरै thank you, मेरो ज्वाइँको परिवारलाई।
अस्ति नै खाएँ नि है।
अस्ति त लुँडे साग, के अरे लुँडे साग खायौँ।
ए लुडी अर्कै फेरि हो, ए बेची हो।
यो फेरि बेथे के।
ए
ल खानु बुढो। हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजना स्वागत छ। Welcome to my foodie Gudsini vlog. हामी चाहिँ अब लन्च गर्न लागेको बराबरी। बच्चाले चाहिँ खान्न भनेछ, बडे मासु खान्छु भनेछ है।
खैले अलिकति घिउ तुरुक्क घिउ हाल्नु, तुरुक्क हाल्यो, थोरै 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 तर बाबा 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 बाबा।
ल घिउ है, तुरुक्क अरे तुरुक्क अरे। आजको मात्रै खानुभएको है बुढो र बुढी। पहिला पहिला त झन् घिउ पटक्कै खानु होइन।
ओहो
ल आज चाहिँ ल खानु
ल है त, ल खाइयो, चेस।
है साग।
आहा, लोकल कुखुरा होइन।
मेरो ज्वाइँ परिवार सम्झिनीज्यूको परिवारलाई धेरै धेरै thank you है। ल कति अस्ति आइतबारको दिन ज्वाइँको बर्थडे थियो नि त, छोरी भेट्न गएको थियो है। अनि बेलुका ज्वाइँले पुऱ्याउन आउनुभएको थियो, अनि साग हाल्नुभयो ए, अनि
अलिक चटनी चाहौँ न, चटनी थोरै। अँ बाबा बाबा ए धेरै हुन्छ, पिरो हुन्छ अलिकति। चेस है त, खाएन म।
ज्वाइँले पुऱ्याउन आउँदा एकछिन बस्नुभयो होइन। ल खानु खानु। अनि मासुको झोल र घिउ खानु मन लाग्यो क्या मलाई, आमामा। अनि त्यही भएर यो मासुको पनि सिद्राले जानेको है। ल सिद्रा भन्नुभएको थियो कि यो मासु होइन, यो मासु अलिक सुक्खा ड्राई खाने खाने, कति झोल खाने झोल खाने भनेको फ्री रेन्ज हो कि, कति झोल झोल गरेर खाने भनेर आज त सुक्खा खानु मन लागेर के रोजी रोजी खानुपर्छ क्या मासु त होइन। ल हाल्दै खानु, ल खाएँ बुढो है, ल खाएँ, ल खाऊँ बुढो। तातो पनि बेसी यो दही पनि छ क्या है, अस्ति नै अलिकति छ, अहिले खाने क्या।
चेस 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 चेस। दही
खानु ल। मासुको दही, यो मासुको दही रे, मासुको दाल, अनि फेरि यो भ्यातल अनि घिउ। अब कति कम्बिनेसन क्या मिल्छ है।
यो चाइनिज भातको सफ्ट हुन्छ है
ज्यास्मिन राइस हो के, जस्मिन ज्यास्मिनहरू मेरो सानो मैयाले सिकाएको।
होइन? पछि के तताएर खायो, कति सफ्ट हुन्छ भात है।
सब हुने, अनि झन् भुटेको त क्या मिठो हुँदो रहेछ क्या।
लैला साह्रो हुन्छ कि होइन, फर्र हुन्छ कि चाइनिज लैला खान होला है, लैला खान कि चाइनिज
दैलो राइस थाहा पाएको छैन है त, चाइनिजहरूले त मासु। मिठो भएछ है मासु। पेपर तान्नु न। भ्यातल धेर पिरो भएछ नि, म त ला पिरो हुन्छ होला, तातो रहेछ क्या,
नै पिरो भएन, भएन, ठिक्क भएछ।
घिउ लाग्यो नि, तातो रहेछ भात
भात तातो रहेछ है, मेरो छैन तातो फेरि किन फेरि
हो।
तातो छ
मैले त हजुरलाई बासी भात दिएँ जस्तो सक्छु नि,
साँच्ची हो कि मेरो होइन, त्यो त छैन म्याम फेरि है
मेरो हजुरको भन्दा धेरै भात छ त्यो भएर।
होइन, म त चिसो भयो त नि।
फुको घिउ र भात क्या मिठो भएको।
ए तातो रहेछ मेरो।
तातो।
छ क्या माथि माथि छेउछेउ खानु होइन, मैले यता साइडमा बिचको निकालिदिएको थिएँ।
ए।
भ्यातर है।
झन् भात त घिउसँग जाने नि।
योसँग कस्तो मिठो भएको भात।
है।
यो भ्यातर त युकेमा आएर अलिक कम, अलिक पछि पछि कम भएको कि, अलिक उमेर अनुसार पनि। टमाटर हो नि त है, टमाटर धेरै हाल्नुपर्छ। आमामा, हङकङमा त यति खान्थेँ झन् प्रायः जसो मुला अलिक हल्का मुला बेसी मनपर्ने मलाई। कति खान्छ यहाँ त जाडो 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 ठाउँमा बेसी साग कस्तो महँगो पर्छ है, कति मिठो।
नान्जुले खाँदैन भात?
खान्न भएन। सानोले हिजोको ऊ खायो, मासु र सब्जी मात्रै खायो। ठुलोले आफ्नै त्यो हिजोको तरकारी लिएर ऊ खायो। बेलुका खाएन नि त हिजो बेलुका होइन, मैले मात्रै खाएँ मासु कसले आफ्नै सब्जी खाएँ।
नानुले? नखाए नि नखाए हुने है।
सिद्रै परेन त, कता गयो त्यो सिद्रा?
मैले एउटा भेटाएको थिएँ।
हो, खानु।
खाइदिएँ मैले।
बुढोलाई बानी गर्नु नसकेको गुन्द्रुक र गुन्द्रुक मात्रै अनि भुटुवा बिचरा। पाङ्रा पनि पहिला झन् मुखमै हाल्नुहुन्थेन, पाङ्रा सिद्रा अलिअलि बानी गराउँदै, च्याउ पनि अलिअलि जे होस् कहिलेकाहीँ त जे होस् एक दुई पिस त खानुहुन्छ पटक्कै। म हङकङ हुँदा त पटक्कै होइन खाने, बुढ्नेको माछा भन्ने खाँदै नखाने।
किन होला त्यसो नलाउने है?
है। त्यो बुढ्नेको माछा कति मिठो हुन्छ। घिउ भात चाहिँ खुल्लु खुल्लु हो कि हामी।
के अरे यो बुनाको माछा र भट्टको मिल्छ है करेलामा?
मिल्छ तितो करेला।
मिल्छ।
पखेटा चाहिँ यो पार्ट कति भात त सिधै कति हेर्थेँ खान्छु म त भात खाने अझै दही र भात।
नुन थाहा पाएर 5 आएको कराउने थियो।
हिजो मलाई त 1:45 बजे कस्तो निद्रा लाग्यो, 1:45 बजे सुत्ने बुढो 2 बजीसम्म, जस म 3 बजीसम्म कुर्छु क्या, 2 बजी 1:45 बजी साह्रै निद्रा लाग्यो, माथि गएर सुतेँ म। 5 बजी आउनुभएको अरे। नुनले छोरीले बिहान भन्दै थियो कि मैले थाहा पाएको थिएँ मम्मी भन्दै थियो सानो छोरीले। छोरीहरूले कराउँछ, ठिक्क काम गर्नु भन्छ। बिजी भएपछि लोभै लाग्ने होइन, पैसा भन्ने कुरा त्यस्तो के है, बिजी हुन्छ, बिजी भएको बेला त बिचरा नत्र त 3 बजीभित्र त आइपुग्नुहुन्छ होइन, बिजी हुँदा त आउनुहुन्न कि।
बिजी भएन भने त आउँछु नि, बिजी भयो भने त कहाँ।
त बिजी नहुँदा त घरै छिटो आउनु। हालिदिउँ यो राखिदिउँ हजुरलाई होइन,
भयो, हुन्छ।
क्या मिठो छ न।
पुग्यो मलाई, मलाई सबै पुग्यो।
पुग्यो हजुरलाई भात पनि पुग्यो, थोरै ठिक्कको हालिदिएको थिएँ कि।
ए टु मच। ए
हुन्छ हिजो के खायो? हिजो मासु मात्रै खायो बेलुका। दिउँसो के के खायो? जाने पियर्स के के खाएको थियो क्या, खाएन डिनर।
रोटी के खानु?
दिउँसो त उ खायो नि पाउरोटी त्यो एउटा र आधा बिहान नास्ता। सधैँ हामीले त्यो अन्डा के यस्तो डुबाएर खाने हो त्यो रोटीलाई, तिनवटा खान्थ्यो, हिजो त दुई दुईवटा मात्रै खायो है। एउटा आधा थियो नि त, अनि म अनि त्यो रोटी एउटा पियर्स, त्यो रोटी अनि एउटा र आधा त्यो खाएर गएको।
भोकै लाग्यो। अहिले कम गरेकै भात खानाहरू है नसक्ने। अब हिजो खाएन, हिजोको बेलुकाको बिहानको एकतिर खाइदियो होइन। अब थप्ने अझै।
यो लाउ न, यसले भिडियो तान्छ नि।
कसले हो र? गरिब होइन मोटो मान्छे र। भात खानु जान्छु, दही खाने हो। अलिअलि रहेछ है घिउ, किन फाल्ने होइन, यस्तो किन्नु परेन। अहिले त 16 हो कि 1800 रुपियाँ माना। घिउ कति मनपर्छ, झन् पच्छ कि घिउ चाहिँ मलाई। पेट दुख्ने अनि छेरपट्टि लाग्ने हुँदैन क्या। पसिना आएको मोटो मान्छेले जाडो पऱ्यो जति पनि सक्छु क्या है।
फ्यान ल्याइदिउँ। फ्यान ल्याइदिउँ।
ए आजबाट हो कि 17, आज कति डिग्री छ साँच्चै? आजबाट हो कि भोलिबाट बेसी गर्मी छ नि त 17 18।
हो र? ल यहाँ।
सब्जी हाल्नु, साग हालिदिउँ अलिकति।
साग थोरै भयो भयो।
खानु नि दाल।
भयो भयो, दाल।
मासु हालेर खानु।
मासु धेरै भयो भाइ।
साग धेरै भयो।
अँ। मेरो त भयो भयो, भन्यो भन्यो, पिरो हुन्छ यो चाहिँ मेरो।
बेतर हालिदिउँ। खानु। त्यति पिरो भएको छैन त होइन, अलिकति दही, अलिकति दही।
मलाई त पिरै भयो क्या।
दही टुर्दिने हो।
मलाई त पिरै भयो।
अलिकति पानी हालेर खानु पऱ्यो नि, दही पानी।
यसमा कसले खाने?
है, अहिले खाने हो, अहिले पछि भरे।
ए।
छैन, अलिकति डेट अलिकको अस्ति कहिले ल्याएको छ, 22 तारिकसम्म रहेछ क्या। मेरो सानो महिला त्यस्तो दही खाने मान्छे छोड्यो भाइ आजको दही खानु। पहिला पहिला हङकङमा हेरेँ, यत्रो यत्रो साइज त हो नि पाउने, खान्थ्यो भाइ, दिन्थ्यो नि फ्रिजमा राख्ने होइन, खानु टुर्थ्यो भाइ, कसरी खान्थ्यो सानोबाट फेभरेट। यहाँ आएर पनि कति खाएको, पछि छोड्यो, लस्सी खान गरेको थियो अनि त्यहाँबाट पनि छोड्यो।
न यो।
अहिले घिउ पाएर के अदुवा लसुनै खान पाएन, ए खान पाएन र खाएन। ल यति भन्दै है, यति भन्दै भिडियो लामो हुन्छ होला है। यति भन्दै आजलाई भिडियो समाप्त गर्न चाहन्छु होइन, अन्त्य गर्न चाहन्छु। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सब्सक्राइबर होइन लाई हृदयदेखि धेरै धेरै thank you है। फेरि पनि फेरि अर्को भिडियो नयाँ दिन नयाँ कन्टेन्टको साथमा भेटौँला। यति भन्दै आजलाई बिदा चाहन्छु। बाई बाई, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला है। इभिनिङ वक आएको के आमा छोरी सानो मैया त आज खास 7 बजे आउने भनेको यिनीहरूले 7 बजे चर्को घाम लाग्छ भने अल्छी लाग्यो भने होइन, म पनि एकछिन सुतेँ, आधा घन्टा त निदाइछु। अनि 8 बजे जाऊँ भनेको त अल्छी गरेँ अहिले। अनि 9:15तिर हिँडेको कि अहिले ठ्याक्क कति बजी अहिले? अहिले 9 कति भयो अरे? 9:30, 9:30 भयो। अनि हिँड्दै गरेको ठुलोले कता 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 ल्यायो कि हिँड्दैछु कि घर पुग्दा त ठ्याक्कै 1 घन्टा त हुन्छ होला। कता कता आयो यो माथि हेर्न जाने एकछिन।
होइन, उता टेनिस कोर्ट हेर्न जाने क्या।
ए घरबाट 10 मिनट लाग्दो रहेछ कि टेनिस। मलाई पनि खेलकुदमा के यस्तो स्पोर्टमा मन पर्ने टेनिस र क्रिकेट कस्तो मनपर्छ क्या। यो टेनिस खेल कोर्ट हेर्न आएको कि छोरी चाहिँ। क्याराभ्यान ठुलो जग्गा, नौलो ठाउँमा आयो कि पैसा तिर्नुपर्छ होला नि पढ्न त, किन फ्रीमा त के होस्। कस्तो रहेछ कि त होइन, कार पार्क कस्तो मजाको रहेछ। बेलुका बेलुका के होइन, हाम्रो पालामा के के आन्द्रे स्टेफी ग्राफ होइन, त्यो टेनिस प्लेयर कस्तो मन पर्थ्यो कि मलाई। स्टेफी ग्राफ होइन, नाक चुच्चो चुच्चो है। स्टेफी ग्राफ खुब हेर्दा उसको टेनिस आउँदाखेरि बुझ्न त के बुझ्ने, अलिअलि बुझेँ, मन पर्ने कि। अनि क्रिकेट मन पर्थ्यो। यस्तो पो रहेछ। अब यता नि के बनाउँछ होइन, उता पछाडि जङ्गल रहेछ। आन्द्रे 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 उसकै बुढाको नाम है के होइन, के आन्द्रे भन्ने, छ्या सरी है मेरो प्रोनाउन्स। कस्तो हेर्थ्यो। अनि कति बज्छ अनि के के अरे त्यो विलियम्स सिस्टरहरूको होइन, दिदीबहिनी आमा कति छ क्या, चिन्छु क्या अलिअलि प्लेयरहरूलाई, टेनिस प्लेयरहरूलाई नाम बिर्स्यो पनि। एउटा झन् कति राम्रो आएको थियो के भन्ने रे, 18 वर्ष कति वर्षको होइन,
फ्री हो कि
गोरेनी कति राम्रो।
टेनिस बल किन्नु पाउनु है। टेनिस ऱ्याकेटको बल एक्लै खेल्दैछ है।
चाइनिज हो। ए चाइनिज एउटा कति सालमा
कस्तो चक्ली हेर्नु बिचरा।
चाइनिज कति वर्ष भने 18 वर्ष सबभन्दा यङमा वर्ल्ड च्याम्पियन भएको, त्यो पनि याद छ है मलाई, त्यो विनर हुँदाखेरि।
त्यही मैले त आँखा पनि देखेन हो।
चाइनिज हो। के हो यो टन्टन देखाउनु नजिकबाट।
Thank you for watching.
Yummy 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 खाइदिउँ।